Hello everyone, welcome to Onboard Digital Classes. हजुरहरू सबैलाई अनबोर्ड डिजिटल क्लासेसमा स्वागत छ। र आज चाहिँ हामीहरू यो भिडियोमा चाहिँ फ्रिबी पोलिटिक्सको बारेमा जान्नेछौँ र फ्रिबी पोलिटिक्सले भारत एज अ कन्ट्रीलाई चाहिँ कसरी इम्प्याक्ट गर्छ, त्यसको नेगेटिभ इम्प्याक्ट चाहिँ कसरी गर्छ इन the long रनमा चाहिँ हामीले यो भिडियोमा जान्नेछौँ। र यदि भारतमा बस्ने सबै मान्छेहरूले 1 करोड रुपिस गभर्मेन्ट अफ इन्डियाकोबाट पायो भने भारतको स्थिति कस्तो हुन्छ र त्यसको इकोनोमिक इम्प्याक्ट के हुन्छ, त्यसको बारेमा पनि हामीहरू यो भिडियोमा जान्नेछौँ। र म हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि फेसबुकमा हेर्नुहुँदैछ भने फलो पनि गरिदिनु होला। र अहिले भारतको इकोनोमिक ग्रोथ हेर्दाखेरि अपवर्ड ट्राजेक्टरीमै छ। आइएमएफले पनि के भनेको थियो भन्दाखेरि Bharat is the bright spot in the dark horizon भनेको थियो, किनभने अहिले भारतको इकोनोमिक ग्रोथ चाहिँ डेभलप्ड नेसन्सहरूभन्दा पनि माथि छ, होइन? त्यही भएर भारतलाई चाहिँ आइएमएफले पनि bright spot in the dark horizon भनेर भनेको थियो। र अब आउने 10 वर्षमा चाहिँ भारतको मेन च्यालेन्ज चाहिँ के हो भन्दाखेरि यो जुन चाहिँ हाम्रो इकोनोमिक ग्रोथ छ, स्टेबिलिटी छ नि, यसलाई चाहिँ सस्टेन गर्ने, यसलाई मेन्टेन गर्ने। किन मेन्टेन गर्ने भन्दाखेरि चाहिँ किनभने इकोनोमिक ग्रोथ त भइहाल्छ, अब भइहाल्छ भनेर चुप्प लागेर बस्नु पनि होइन। भइहाल्छ भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि भारत सरकारले जस्तो प्रकारको रिफर्म्सहरू लिएर आएको छ, डिमोनिटाइजेसनदेखिको लिएर जिएसटी रिफर्म्सहरू, अहिले is of doing बिजनेसको लागि पनि थुप्रो रिफर्म्सहरू लिएर आएको छ भारत सरकारले। तर हाम्रो इकोनोमिक सस्टेनेबिलिटी 10 वर्षसम्म चाहिँ गर्नु गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि अहिलेको रिसेन्ट पोलिटिक्समा हामीले के देख्दैछौँ भन्दा जुन चाहिँ फ्रिबी पोलिटिक्सहरू छ, कोही कोही नेताले आएर भन्छ कि म यो फ्री दिन्छु, कोही नेताले आएर भन्छ कि म फार्मर्सलाई लोन माफ गरिदिन्छु, को फर्टिलाइजर सब्सिडाइज दिन्छु, कोही नेताले आएर भन्छ म खटाखट ब्याङ्क अकाउन्टमा पैसा हालिदिन्छु। सो यो सब कुराले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि स्टेटको जुन चाहिँ रेभेन्यू एक्सपेन्डिचर छ त्यो चाहिँ त्यसमा चाहिँ बर्डन पुरा बेसी आउँछ र क्यापिटल एक्सपेन्डिचर गर्ने चाहिँ पैसा स्टेटकोमा हुँदैन। रेभेन्यू एक्सपेन्डिचर र क्यापिटल एक्सपेन्डिचरको अर्थ चाहिँ के हो भने रेभेन्यू एक्सपेन्डिचर चाहिँ यस्तो खालको एक्सपेन्डिचर हो जसमा चाहिँ एसेट जेनेरेट हुँदैन र क्यापिटल एक्सपेन्डिचरमा चाहिँ एसेट जेनेरेट हुन्छ। इक्जाम्पलले बुझौँ, जस्तै कोही इम्प्लोइजहरूलाई स्यालेरिज दिनु छ अरे, त्यो स्यालेरी दिइसकेपछि त पैसा सक्यो, त्यसमा रिटर्न्स त रिटर्न अन इन्भेस्टमेन्ट त केही पनि हुँदैन, रिटर्न्स पनि आउँदैन, एसेट पनि जेनेरेट भएन। सो त्यस्तै जस्तै स्यालेरिज, पेन्सन्स, अन्तखेरि अनइम्प्लोइड युथलाई पैसा दिन्छ नि कि तिमी अनइम्प्लोइड छौ, म तिमीलाई पैसा दिन्छु, भत्ता जस्तै अनइम्प्लोइमेन्टको भत्ता भनौँ न, त्यस्तो भयो, अनि वृद्ध भत्ता भयो, अनि यस्तै खालको भत्ताहरूले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा स्टेट गभर्मेन्टकोमा चाहिँ पैसा हुँदैन क्यापिटल इन्फ्रास्ट्रक्चरलाई मेन्टेन गर्ने। जस्तै अहिले हाम्रै स्टेटको इक्जाम्पल दिनु पर्दाखेरि हाम्रो स्टेट वेस्ट बेङ्गलमा एउटा स्किम चल्छ जसको चाहिँ नाम हो लक्ष्मी भण्डार स्किम। इलेक्सनभन्दा अगाडि 500 रुपिस प्रत्येक स्त्रीलाई चाहिँ 500 रुपिस उसको ब्याङ्क अकाउन्टमा जान्थ्यो। अब अहिले चाहिँ के भएको छ भन्दाखेरि त्यो 500 रुपिस बढेर 1000 रुपिस भएको छ। 1000 रुपिस प्रत्येक स्त्रीको ब्याङ्क अकाउन्टमा एभ्री मन्थ जान्छ। यो चाहिँ हो लक्ष्मी भण्डार स्किम। अब कतिजना मान्छेहरू त लाखौँ लाख रुपियाँको फ्ल्याटमा बसेर पनि यो स्किमको बेनिफिसियरी लिइराखेको छ। तर यो चाहिँ के हो त भन्दाखेरि वेस्टेज अफ रिसोर्सेस हो, अरू केही पनि होइन। किनभने कोही डिजर्भिङ क्यान्डिडेट छ, उसलाई केही पैसाको जरुरत छैन, 1000 उसको न त खाना पुग्छ न त केही हुनु पुग्छ 1000ले भने त्यो 1000 रुपियाँ यदि सबैकोबाट कलेक्सन भएर एउटा बजेट बनाएर चाहिँ राम्रो इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्नु हो भने कति राम्रो हुन्थ्यो, एटलिस्ट क्यापिटल जेनेरेट हुन्थ्यो, त्यसले मान्छेलाई सुविस्ता हुन्थ्यो। जस्तै हामीले हाम्रै सिलगढीको इक्जाम्पल लिनु पर्दाखेरि अब हेर्नुहोस्, विधान मार्केट कति चाहिँ बेसी कन्जेस्टेड एरिया छ, सेवक रोड हेर्नुहोस् कति कन्जेस्टेड एरिया छ। जुन चाहिँ रेभेन्यूको बाँड्ने पैसा छ त्यो चाहिँ गभर्मेन्ट अफ इन्डियाले चाहिँ या त गभर्मेन्ट अफ वेस्ट बेङ्गलले चाहिँ त्यहाँ सिलगढीमा एउटा पार्किङ कम्प्लेक्स बनाइदिएको भए त्यो एटलिस्ट कन्जेस्टेड हुनु त हुँदैन थियो, एटलिस्ट त्यस्तो बेसी कन्जेसन त हुँदैन थियो। सो यो सब कुराको लागि पैसा चाहिँ छैन गभर्मेन्ट अफ स्टेटकोमा, कुनै पनि स्टेट होस्। अब रिसेन्टली हामीले इक्जाम्पल देखेको छौँ हिमाचल प्रदेशको। हिमाचल प्रदेशमा गभर्मेन्ट स्यालेरिजहरूलाई पेमेन्ट गर्ने पनि पैसा छैन। पैसा नभएर के गर्दैछ, गभर्मेन्ट स्यालेरिजबाट पनि पैसा काट्दैछ। अस्ति इलेक्सन हुने बेलामा चाहिँ उनीहरूले के भने, म तिमीलाई यो बिजुली माफ गरिदिन्छु, म फुडको यो माफ गरिदिन्छु, यो सबै माफ गरिदिन्छु भनेर चाहिँ भन्यो। अनि उनीहरूकोमा त्यो स्टेट गभर्मेन्टकोमा जति पनि रेभेन्यू कलेक्सन भइसकेको थियो त्यो चाहिँ सबै बाँडेर गयो। अब चाहिँ उनीहरूकोमा स्यालेरी पेमेन्ट गर्ने पनि पैसा चाहिँ छैन। आजभन्दा 10 दिन अगाडिको न्युज पेपर खोलेर हेर्नुभयो भने न्युज पेपर्समा यही मात्र हेडलाइन्स थियो। अब अर्को रिसेन्ट इक्जाम्पल हेर्नु पर्दाखेरि केरला। केरलामा चाहिँ के भएको थियो भन्दाखेरि केरलामा झन् पैसा त थिएन थिएन, रेभेन्यू एक्सपेन्डिचर त गर्ने कुरै आएन, क्यापिटल एक्सपेन्डिचर त गर्ने कुरै आएन, रेभेन्यू एक्सपेन्डिचरको लागि पनि पैसा थिएन। अनि उनीहरूले चाहिँ के गर्दै थियो भन्दाखेरि ओभरड्राफ्ट गर्दै थियो। अनि वेज एन्ड मिन्स एडभान्सेसले चाहिँ उनीहरूले आफूले खर्च चलाउँदै थियो।
सुप्रिम कोर्ट अफ इन्डियाले चाहिँ के भन्यो भन्दाखेरि अन्तिमपल्ट चाहिँ भारत सरकारलाई एउटा फाइनेन्सियल प्याकेज केरलाको लागि छोडिदिनु भनेर भन्यो। सुप्रिम कोर्टले भन्नु पर्दैछ केरला जस्तो स्टेटलाई, जबकि Kerala is considered to be 100% literate state, so called 100% literate state भन्छ होइन केरलालाई। So look, I have nothing against Keralites people, I don't have any problem with the people, but I have a problem with the government. जुन चाहिँ गभर्मेन्टले फ्री दिएरै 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 मान्छेको आदत बिगारिसकेको छ। सोच्नुहोस्, यस्तो सोसाइटी छ जहाँ चाहिँ युथहरूलाई चाहिँ गभर्मेन्टले अनइम्प्लोइमेन्टको भत्ता दिन्छ, 3-4 हजार रुपियाँ जतिसुकै दियोस्। अनि त्यो स्टेटमा खानाको लागि पनि गभर्मेन्टले प्रोभाइड गर्दैछ, खाना पनि फ्री, बिजुली पानी पनि फ्री, अनइम्प्लोइमेन्टको पनि भत्ता पाइरहेको छ भने कुनै मान्छेले काम चाहिँ किन गर्नु? सो मान्छे त अल्छी भइहाल्यो, काम गर्नु छैन, केही छैन, बस्यो, मस्त बस्यो, टिभी हेऱ्यो या त गेम खेल्यो, त्यस्तै मात्रै चलिरहेको छ नि त अहिले हामीले देख्दाखेरि। कतिवटा स्टेटमा यस्तै छ। यो त मैले तिनवटा स्टेटको इक्जाम्पल दिएँ, हिमाचल प्रदेश, वेस्ट बेङ्गल र केरला। अब आरबिआईको 10 वर्ष अगाडिको रिपोर्टमा के लेखेको छ भन्दाखेरि भारतमा 10वटा यस्तो स्टेट्स छ जो चाहिँ अहिले ब्रिङ्क अफ ब्याङ्क्रप्सीमा छ, उनीहरू ब्याङ्क्रप्ट हुन आँटेको छ। त्यसको अर्थ चाहिँ के हो भने उनीहरूकोमा रेभेन्यू एक्सपेन्डिचर गर्ने पनि पैसा छैन, क्यापिटल एक्सपेन्डिचर गर्ने त कुरै छैन। सो भारत जस्तो कन्ट्री जो चाहिँ अहिले fifth largest economy in the world छ भने त्यो कन्ट्रीको 10वटा स्टेट चाहिँ इन the brink of ब्याङ्क्रप्सीमा छ भने कति अलार्मिङ सिचुएसन हो। सो यो फ्रिबी पोलिटिक्सले भारतलाई इन the long run कुनै पनि प्रकारको पोजिटिभ रिजल्ट चाहिँ दिँदैन। हाम्रो सिचुएसन पनि कस्तो हुन्छ भन्दाखेरि बङ्गलादेश जस्तै हुन्छ, या त हामीले रिसेन्टली देखेको थियौँ श्रीलङ्का जस्तै हुन्छ, या त भेनेजुएला, एउटा अर्को इक्जाम्पल हो भेनेजुएला, सो त्यस्तै हुन्छ। सो त्यस्तो नहुनुको लागि चाहिँ हामीहरू यो जुन चाहिँ पोलिटिक्स छ नि, जो फ्रिबी पोलिटिक्स, यसलाई चाहिँ रिजेक्ट गर्नुपर्छ। अब अघि सुरुमा क्वेसन सोधेको थिएँ नि कि भारतको सबै मान्छेकोमा यदि 1 करोड रुपिस छ भने के हुन्छ भनेर। त्यसको रिजल्ट चाहिँ यो हुन्छ कि भारतमा सबै मान्छे भोकै मर्छ, एउटा रोटी पनि खानु पाउँदैन, किनभने the entire concept is about demand and supply. Supply कम्ती हुन्छ, डिमान्ड बेसी हुन्छ। डिमान्ड 1.5 बिलियनको मान्छेको डिमान्ड हुन्छ, सप्लाई त लिमिटेड छ। Because इकोनोमिक्समा हामी पढ्छौँ, economy is all about limited resources, होइन? जति पनि छ हाम्रो रिसोर्सेसहरू सबै लिमिटेड छ, त्यही त पढ्छौँ नि त हामीहरू इकोनोमीमा। सो सबै मान्छेकोमा 1 करोड रुपियाँ छ भने सबैजना मान्छे भोकै मर्छ। सो त्यो बाँडेर, पैसा बाँडेर सबै थोक राम्रो हुने चाहिँ होइन। यस, को पनि अन्डर प्रिभिलेज छ भने चाहिँ डेफिनेटली दिनुपर्छ, फार्मर्सहरूलाई दिनुपर्छ, सब्सिडाइज गर्नुपर्छ, किनभने Bharat is an agrarian society अहिले पनि, होइन? भारतको सोसाइटी अहिले पनि एग्रिकल्चरमा 70%भन्दा बेसी छ। सो फार्मर्सलाई सब्सिडाइज त गर्नु इम्पोर्टेन्ट हो, अनिवार्य हो। र केमिकल फर्टिलाइजर सब्सिडी पनि दिनुपर्छ फार्मर्सहरूलाई। तर अरू मान्छेलाई जो अनवान्टेड स्किम्सहरू लिएर आएको छ, पोलिटिसाइज गर्नु मान्छेलाई या त भोट ब्याङ्क बनाउनुको लागि पैसा दिनु चाहिँ it is not worth it. Bharat जस्तो कन्ट्रीमा जसले चाहिँ हामीले सक्षम बनाउनुपर्छ, जस्तै हाम्रो यो सोसियलिजमको कन्सेप्ट छ नि कि सबै थोक इक्वल हुनुपर्छ, it's a very hoax concept, because केही पनि कुरा यो संसारमा इक्वल छैन, इक्वालिटीको कन्सेप्टै छैन। हामीहरू बेसिकली के सोच्नुपर्छ त भन्दाखेरि एलिभेट गर्ने या त पोटेन्सियल चाहिँ एलिभेट गर्नुपर्छ, इक्वालिटी होइन। मान्छेलाई सक्षम बनाउने चाहिँ कोसिस गर्नुपर्छ। सो एज अ सोसाइटी हामीहरू चाहिँ इक्वालिटीको पछाडि नभागेर चाहिँ हामीहरू आफ्नो पोटेन्सियल, आफ्नो बार रेज गर्ने चाहिँ कोसिस गर्नुपर्छ। सो आफ्नो बार रेज गर्यो भने के हुन्छ भन्दाखेरि त्यो इक्वालिटी त अल्टिमेटली नल एन्ड भोइड भइहाल्छ। यो संसारमा इक्वालिटी भन्ने केही पनि छैन, किनभने हामीहरू एउटा प्र्याक्टिकल सोसाइटीमा बस्छौँ, युटोपियन सोसाइटीमा होइन। आजकल त के छ भने एउटा नानी जन्मिने बित्तिकै उसको कम्पेरिजन सुरु हुन्छ, मेरो नानी काले छ, उसको नानी गोरी छ, यस्तो खालको कम्पेरिजन। सो इक्वालिटी भन्ने त केही छँदै नै छैन। इनफ्याक्ट भारतले पनि 1990sसम्म चाहिँ इक्वालिटीको यो सोसियलिजमको पाथ छोडेको थिएन क्या। अनि नछोड्दाखेरि चाहिँ के भयो, अल्टिमेटली हामीले के चाहिँ गेन गऱ्यौँ त भन्दाखेरि ब्यालेन्स अफ पेमेन्ट क्राइसिस 1990sको। आफ्नोमा भएको रिसोर्सेसहरू सबैलाई बाँड्नु। यदि कोही पनि मान्छे आफ्नो दममा राम्रो पोजिसनमा भयो या त उसले राम्रो प्रोग्रेस गर्यो भने उसलाई खुट्टा तानेर मुनि गर्नु, या त उसको जुन चाहिँ वेल्थ छ त्यो वेल्थ चाहिँ सबैलाई डिस्ट्रिब्युट गरिदिनु। अनि किन कमाउनु मान्छेले? कमाउनु नै किन मान्छेले? यो जुन चाहिँ एन्टायर कन्सेप्ट अफ सोसियलिजम छ नि, यसले चाहिँ कसैलाई पनि अहिलेसम्म पोजिटिभ इम्प्याक्ट चाहिँ दिएको छैन। अहिले कतिजना मान्छेहरूले चाइनाको इक्जाम्पल दिन्छ, हेर्नुहोस् चाइना सोसियलिस्ट भएर पनि कति प्रोग्रेस गर्यो। के को socialist China? China is not a socialist country, it is a hardcore capitalist country. उसले चाहिँ के गरेको छ भन्दाखेरि, चाइनाले के गरेको छ भन्दाखेरि आफ्नो लेबरहरूलाई आफ्नो स्टेटको दममा दलाएर चिप लेबर लगाएर चाहिँ के गरेको छ भने, सिन्स अमेरिकालाई चाहिँ डिइन्डस्ट्रियलाइजेसन चाहिन्थ्यो, अमेरिकाबाट चाहिँ उनीहरूले के गर्यो, इन्भेस्टमेन्ट लियो, इन्भेस्टमेन्ट लिएर चाहिँ फ्याक्ट्रिजहरू त्यो बनायो। वर्ल्ड फ्याक्ट्री भन्छ होइन चाइनालाई। फ्याक्ट्रिजहरू कसरी फ्याक्ट्रिजहरू खोल्दैछ भन्दाखेरि चिप लेबर छ चाइनामा, अनि लार्ज स्केल प्रोडक्सन गर्छ। लार्ज स्केल प्रोडक्सन कसको आइडियोलोजी हो? कम्युनिस्टको त होइन पक्कै पनि, सोसियलिजमको त होइन। It is a capitalist theory. क्यापिटलिस्टले मात्रै त लार्ज स्केल प्रोडक्सन गर्छ। हेर त, सोसियलिजमले त लार्ज स्केल प्रोडक्सनको त कुरै गर्दैन नि त। हामी त इनफ्याक्ट महात्मा गान्धीले पनि कटेज इन्डस्ट्रिजको कुरा गर्नुभएको थियो। He is considered to be the socialist. Socialist हुनुपर्ने त्यसरी सबैजनाले आफ्नो आफ्नो उद्योग गर्नु सक्नुपर्ने हो। लार्ज स्केल प्रोडक्सन चाहिँ कम्युनिस्ट र सोसियलिजममा चल्दैन। सो जो पनि मान्छेले चाइनाको इक्जाम्पल दिन्छ कि सोसियलिजम छ चाइनामा, प्लिज, सोसियलिजम चाहिँ छँदै नै छैन। In fact, as far as business is concerned, चाइनाको पुरा ट्रान्ज्याक्सनल बिजनेस छ। सोसियलिजमले भारतलाई पनि 1991सम्म ब्यालेन्स अफ पेमेन्ट क्राइसिस अलावा केही पनि दिएन। सो त्यही भएर हामी भन्छौँ कि यो जुन चाहिँ फ्रिबी पोलिटिक्स छ, भारत पनि यो फ्रिबी पोलिटिक्सको जन्जालबाट चाहिँ उठेर सबै मान्छेलाई इक्वल अपर्च्युनिटी दिनु र आफ्नो पोटेन्सियललाई इन्हान्स गर्ने मौका दिनु, त्यति नै मात्रै हो। सरकारको काम त्यति नै मात्रै हो, अरू काम सरकारको होइन। जेमा पनि मेडल गर्नुपर्ने सरकारको काम छैन। र सरकारले पनि भोट ब्याङ्क पोलिटिक्स गर्नु हुँदैन र यो सब भत्ताहरू दिने कामहरू पनि गर्नु हुँदैन। यसले के गर्छ, सोसाइटीलाई सिर्फ आल्सी बनाउँछ। र यति भन्दै आजको म यो भिडियो चाहिँ यहीँ समाप्त गर्न गइरहेको छु। यो भिडियोलाई हजुरहरूलाई राम्रो लाग्यो भने कृपया सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला। धेरै धेरै धन्यवाद।